अकस्मात विपक्षमा पुगेपछि छटपटीमा रहेका पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध युद्ध स्तरमा लागि परेका छन्। दुई ठूला दलले सत्ता चलाइरहेका कारण विभिन्न हल्लाका बीच पनि आफ्नो अस्त्रले काम नगरेपछि उनी केही निराश समेत देखिन्छन्। तर कांग्रेसभित्रको गुट र भूराजनीतिक कारण आफ्ना लागि फाइदाजनक हुने देखेका उनले हार समेत खाइहालेका छैनन्। यो बीचमा कहिले विराटनगर पुगेर भक्का खाने त कहिले दाङ पुगेर आत्मआलोचना समेत गरिरहेका उनी सरकारको आयुबारे पनि प्रश्न उठाइरहेका छन्। यही बीचमा समाजवादीदेखि विपक्षी मोर्चा कस्ने काम गरेर ढोक्सा तयार गरेका प्रचण्डले बाहिर भने आफू सत्ताको खेलमा नरहेको प्रष्टीकरण दिन समेत छोडेका छैनन्। आगामी चुनावसम्म यही सरकार रहे माओवादीलाई नै फाइदा हुने भन्दै छटपटीलाई लुकाउने उनी यही सरकार 84सम्म गइदिए हुन्थ्यो भन्ने लागे पनि त्यस्तो नहुने टिप्पणी गर्दै आएका छन्। कांग्रेस र एमालेभित्र त्यसको छनक देखिसकेको दावी गर्ने उनले यो बीचमा नागरिकसँग जाने नीति समेत अवलम्बन गरेका छन्। बीआरआई संविधान संशोधन सम्बन्धी प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र अध्यादेशले समेत केही हलचल नआएपछि उनी एक प्रकारको फुर्सदमा समेत छन्, जसलाई उपयोग गर्न पूर्वदेखि पश्चिमसम्मका कार्यक्रममा व्यस्त उनले 2084का लागि अहिलेदेखि नै भोट माग्न सुरु गरेका हुन्। माओवादीले आफ्नो गल्ती सच्याउने भन्दै 84मा बहुमत दिन उनले आग्रह गरिरहेका छन्।
हल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मिएको र अप्राकृतिक ढङ्गले जन्मिएको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन।
प्रचण्डको दौडाहा यति बढेको छ कि उनी प्रदेश र जिल्ला स्तरीय मात्र होइन, पालिका स्तरका कार्यक्रममा पनि सहभागी भइरहेका छन्। सशस्त्र द्वन्द्वमा मारिएका शहीद तथा बेपत्ता कार्यकर्ताको परिवारसँग भेटघाट गरिरहेका उनी आश्वासन समेत बाँडिरहेका छन्। उनीहरूको घर घर पुगेर खाना खाने तथा सहानुभूतिमा खेल्ने गरेका उनी सँगै खबरदारी सभामा ओली सरकार अब धेरै नजाने दोहोऱ्याइरहेका छन्। यसले कम्तीमा सत्ता पक्षलाई सरकारको आयुबारे प्रश्नोक्ति दिनुपर्ने अवस्था भन्दा ठूला दलको सरकारले स्थिरता कायम गर्छ भन्ने भाष्यलाई यसले चुनौती दिइरहेको छ। अर्थात् राप्रपादेखि रासोपासम्मका विपक्षी दलहरूलाई एक ठाउँ उभ्याएर 80 सिटको सामर्थ्य बटुलेका प्रचण्डले बारम्बार सरकारको आयुबारे प्रश्न गर्नुको उद्देश्य सफल भइरहेको छ। यो त बाहिर देखिने दृश्य मात्र भयो। उनी आफ्नो भाषणमा समेत ओली र एमालेप्रति आगो ओकल्छन् भने काङ्ग्रेसप्रति नरम भइरहेका छन्। सँगै सहकार्यको आह्वान समेत उनले गर्दा काङ्ग्रेस नेताहरू पनि त्यो सम्भावनाबारे मौन नै छन्, जसमा आफू भूराजनीतिक चेपुवामा रहेको स्वीकार गर्ने ओलीकै बोली र एमाले नेताहरूको अभिव्यक्तिले प्रचण्डको अस्त्रले काम गरिरहेको बुझ्न गाह्रो छैन। यद्यपि एमालेका महासचिव शङ्कर पोखरेल भने प्रचण्ड सत्ता गुमाएको छटपटीमा समाजमा बरबराउँदै हिँडेको टिप्पणी गर्छन्। ओलीले नाकाबन्दी निस्तेज पारेकै कारण अहिले एमालेमाथि प्रहार भइरहेको बताउने उनी काङ्ग्रेस एमाले सधैँका लागि मिलेको नभई अस्थिरता सिर्जना गर्नेहरूलाई अब सम्भव छैन भन्ने सन्देश दिन एक ठाउँमा आएको तर्क गर्छन्।
ठुला पार्टीको सहारामा चुनाव जित्ने र ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको परिस्थिति विगतमा रह्यो, त्यो परिस्थिति अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। आज एक प्रकारले भन्ने भने जनताले विश्वास नगरेका दलहरूमा एक प्रकारको छटपटी सुरु भएको छ।
हुन त पालो पर्खिएर बसेका शेरबहादुर देउवा यो गठबन्धन तलमाथि गर्ने पक्षमा देखिँदैनन्, जसमा काङ्ग्रेस महामन्त्री गगन थापा जस्ता व्यक्ति सरकारको बलियो रक्षकका रूपमा प्रस्तुत भइरहँदा काङ्ग्रेसकै कारण गठबन्धन टुटे त्यसको क्षति ठूलो पर्ने उनीहरूको बुझाइ छ। यसबाहेक रविमाथि चलिरहेको सहकारी मुद्दा र उपेन्द्र यादव जस्ता नेताले प्रचण्डप्रति देखाएको असन्तुष्टिले उथलपुथलको सम्भावना समेत कम छ। यही कारण प्रचण्डको छटपटी स्वाभाविक देखिँदा उनको आशा समेत तत्कालभन्दा ढिलो चाँडो आफ्नो दौडधुपले फल दिने रहेको बुझ्न गाह्रो छैन।